Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते, दि अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। अहिले नेपाली कांग्रेस र एमाले मिलेर सरकार बनेको अवस्था छ। झन्डै झन्डै अब यो 35 दिनभन्दा बढी नै भइसकेको छ। अब यो सरकार कसरी अगाडि बढ्छ अथवा बढ्दैन यो विषयमा पनि निकै चर्चा र चासोको विषय बनेको अवस्था छ। आज हामी यो र यस्तै विषयमा छलफल गर्नको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीलाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। अजयजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद राई सर।
के छ अब अहिले नेपाली जनताहरू दिक्क वाक्क ब्याक्क भएर चाहिँ स्थायी सरकार भएन भनेर बल्ल बल्ल अब एउटा स्थायी सरकार जुन बनेको छ, हाम्रो संसदीय अङ्कगणितलाई हेर्ने भने नेपाली कांग्रेस एमाले जुन सरकार बनेको छ, अब यो सरकार चाहिँ अब बाँकी जुन समयावधि छ हाम्रो झन्डै झन्डै 2.75-3 वर्ष भनौँ न, यो चाहिँ अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा चाहिँ अब फेरि एक किसिमको राजनीतिक वृत्तमा चर्चा चल्न थालेको छ। आज नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य यसलाई अलिकति प्रश्न पार्दैछ, जनताले बुझ्ने भएको छौँ।
यति चाँडै यो सरकार गठन गरेको 35 दिन तपाईँले भनिहाल्नुभयो, यो 35 दिनको आसपासमा यति चाँडै यो चर्चा चाहिँ खास यो सरकार गठनसँग असन्तुष्ट र असहमत राख्ने पक्षहरूबाट चलाइएको बढी हल्ला जस्तो देखिन्छ। र अर्को चाहिँ पछिल्लो समयमा यो सरकार गठन सँगसँगै जसरी सेयर मार्केटमा जुन बुल ट्रेन्डमा हामी गएको देखिरहेछौँ, त्यसबाट पनि अलिकति केही जुन यो यसरी जानु हुँदैन थियो, यसको चाहिँ जुन खालको आशा जगाउन खोजिरहेको थियो, आशा जगाउने कुराले सरकारको चाहिँ प्रति मान्छेहरूको चाहिँ झुकाव बढ्छ भन्ने लाग्ने कति बेला त्यस्तो लागिरहेका, त्यसमा पनि यो अफवाह फैलाइदिँदा पनि अलिकति यसको नेगेटिभ इम्प्याक्ट चाहिँ पब्लिकमा परिरहोस् भन्नका लागि पनि यो खालको यो अफवाह फैलाइएको जस्तो देखिन्छ।
होइन, फेरि नेपालको
यो दुइटै कुरालाई हेर्दै गर्दा चाहिँ हजुरको यो सरकार जुन चाहिँ ब्याकग्राउन्डमा सरकार गठन भएको छ, मतलब योभन्दा अगाडि पनि जुन जुन पार्टीहरू चाहिँ काङ्ग्रेससँग मिलेका छन् अथवा एमालेसँग मिलेका थिए, तर काङ्ग्रेस र एमाले चाहिँ एउटा ध्रुवमा जस्तो देखिन्थ्यो र उसको वरिपरि अरू दलहरू आइपुग्थे। तर सबैतिरबाट धोका पाइसकेका दुइटै राजनीतिक दलहरू चाहिँ एक ठाउँमा आउने कुरा जुन बनेको छ, यो ब्याकग्राउन्ड त्यत्तिकै बनेको थिएन। यो ब्याकग्राउन्ड जुन ब्याकग्राउन्ड बनेको थियो त्यो ब्याकग्राउन्डले यो दुईवटा प्रतिस्पर्धी दुई ठुला राजनीतिक दल एक ठाउँमा आउने यो आफै विरलै यो एउटा अनुभव हो हाम्रो लागि पनि। त्यसरी यसले पनि यो मान्छेमा त्यो चाहिँ जुन विश्वास जगाइरहेको छ त्यो विश्वासलाई खण्डित गर्ने गरी काम भयो भने त यसले राजनीतिप्रतिकै जुन भरोसा बिस्तारै खस्किँदै गएको, जुन तपाईँले वाकदिक्क भन्नुभयो, त्यो खस्किँदै गएको त्यो विश्वासलाई पुनर्जागृत गर्न फेरि धेरै समय लाग्छ। त्यो पुनर्जागृत गर्ने अवस्थामा नपुर्याउन र अहिलेको यो भरोसालाई टिकाइराख्ने र अझ बढी बढाउनु पर्नेछ। त्यसकारणले पनि यो यसबाट हामीलाई बाहिरिने यसबाट चाहिँ छुट छैन। यदि इनकेस त्यस्तो भयो भने त यो ठुलो दुर्भाग्य हुन्छ।
तपाईँले देखिरहनु भएको छ होइन, तपाईँ अब नेपाली काङ्ग्रेसको युवा नेता पनि हुनुहुन्छ। हाम्रा पुराना नेताहरू हुन्छ नि, त्यहाँ कस्तो देखिन्छ भने विशेष गरी अब नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा होइन, अब यता एमालेको भन्नुभयो भने अहिलेको प्रधानमन्त्री होइन केपी ओली, उता हाम्रो अब माओवादीको भन्यो भने प्रचण्डजी, यहाँ चाहिँ कस्तो देखिन्छ भने नि आफ्नो व्यक्तिगत स्वार्थमा कुनै क्वेसन मार्क हुन थाल्यो कि त्यसपछि अनि यिनीहरू एकजुटमा आउने होइन, तर फेरि आफ्नो व्यक्तिगत स्वार्थ मिलेन भने चाहिँ then and there के एकले अर्कालाई चाहिँ फेरि भित्तामा पुर्याइहाल्ने। जुन कुरा हामीले विगतको इतिहासलाई हेर्ने हो भने नेपाली काङ्ग्रेस र माओवादी पार्टी चुनाव उठ्दाखेरि एकजुट भएर उठे होइन, सरकार पनि प्रचण्डले बनाइरहेको अवस्था थियो, त्यतिखेर पनि अलिकति खटपट थियो। त्यो एक्कासी उहाँ फेरि केमा जानु भने केपी ओलीतिर गएर मिलेर सरकार बनाइदिनु भयो, जुन कुरा जनताले सोचेकै थिएन कि, अथवा त्यो राजनीतिमा हामी त्यो कल्पना पनि गर्दैनौँ, किनभने जो पार्टी मिलेर नै सरकार चुनावमा लडेको छ त्यो फेरि सरकारमा पुग्दाखेरि चाहिँ छुट्टिहाल्छ भनेर त इमेजिन गर्दैन नि त मान्छेले, जेनरल मान्छेले। तर नेपालको फेरि राजनीतिमा यो त भइराखेको देखिन्छ। अब त्यस्तै फेरि वितरणा के हो भन्दाखेरि जुन बेलामा उहाँ प्रचण्डजी उता केपी ओलीसँग मिलेर सरकार बनाउनु भयो, फेरि काङ्ग्रेसलाई के परिरहेको थियो भने यो त अब गाह्रो हो भन्ने परिरहेको थियो। फेरि एक्कासी फेरि हाम्रो केपी ओलीजी प्रचण्डलाई भित्तामा पुर्याएर फेरि नेपाली काङ्ग्रेसमा सँग मिलेर सरकार बनाउनु भएको छ। अब भोलि भनौँ न, हिजो अब अलिकति राजनीतिक वृत्तमा भएको चर्चा चाहिँ के हो भने नि, हिजो कम्युनिस्टकै ब्याकग्राउन्डको मान्छे प्रचण्डले झन्डै झन्डै 1.5-2 वर्ष उहाँले सत्तामा बस्नुभयो होइन, त्यसपछि अब फेरि कम्युनिस्टै ब्याकग्राउन्डको मान्छे अहिले केपी ओली आउनुभएको छ। कहीँ यो दुईजनाको गठजोडले अथवा यो जुन उहाँहरूको दुईजनाको चाहिँ जसरी हुन्छ कम्युनिस्टले सत्ता चलाउनुपर्छ, फेरि अब हुन त अब यसपछि बाँकी 1.5 वर्ष त नेपाली काङ्ग्रेसको नेतृत्व सरकारमा जाने भन्ने जे सहमति बाहिर आएको छ, त्यो भोलि 1.5 वर्षपछि केपी ओलीजीले फेरि सत्ता परिवर्तन गर्ने खेल खेल्नुहुन्न भने तपाईँसँग के ग्यारेन्टी साथ भन्न सक्नुहुन्छ भन्न खोजेँ कि?
होइन, अहिले भविष्यको पुरै ग्यारेन्टी अहिले गर्न त सकिन्न, तर फेरि पनि के हो भने नेपाली काङ्ग्रेस चाहिँ अलिकति विश्वास अरू राजनीतिक दलहरूको तुलनामा हामी आफैले आफैलाई चाहिँ के पनि दावा गर्छौँ भने हामी धेरै धोकावाला राजनीतिमा छैनौँ, विश्वासको राजनीति नै गर्दै आएको। जे आफूले
होइन, मैले तपाईँलाई सोधेको एमाले धोका दिँदैन भने तपाईँसँग के ग्यारेन्टी छ भन्न खोजेँ कि?
होइन, मैले आफ्नो कुरा गर्छु, मैले आफ्नै कुरा गरेको, पार्टीको कुरा गरेको।
काङ्ग्रेसले त दिँदैन, ठिक छ।
त्यस कारणले पनि हामीले जे भरोसा अहिले हामीले आफ्नै नेपाली काङ्ग्रेसले नै दावा गरेर नेपाली काङ्ग्रेसले नै पहिलो यो टर्ममा पनि त गर्न सक्थ्यो नि त। तर के हो भने विश्वास दिलाउने क्रममा हाम्रो पार्टी सभापतिले लाग्यो होइन, मैले छोडेर भए पनि नेकपा एमालेको नेतृत्वलाई दिउँ भन्ने लाग्यो, उहाँले त्यो एप्रोच राख्नुभयो, पार्टीले पनि त्यसलाई अनुमोदन गर्यो, त्यो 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 दाबी अनुसार त्यो अनुमोदन गर्यो होइन, पार्टीले पनि त्यसलाई अनुमोदन गर्यो।
त्यो त नेपाली काङ्ग्रेसले कम्प्रोमाइज गरेको छ, किनभने लार्जेस्ट पार्टी उसले पनि दाबी गर्न सक्थ्यो नि पहिलो प्रधानमन्त्री, तर गरेन। त्यो त ठिक हो तपाईँले भनेको।
तर यति गर्दा गर्दै पनि तपाईँको पुरै समर्पण भावले यो टिकाउनुपर्छ, यसलाई यसरी जानुपर्छ भन्ने भन्दा भन्दै पनि त्यो खालको धोकाधडी राजनीति गर्यो भने त त्यसको फेरि त जजमेन्ट त
तपाईँले भन्नु खोज्दा नेपाली काङ्ग्रेस आफ्नो राजनीतिमा अब इमान्दार छ आजको डेटमा एमालेसँग, अब एमाले के गर्छ भन्ने कुरा त्यो विगतमा हेर्न सकिन्छ भन्ने कुरा छ होइन।
आगामी दिनमा हेर्न सकिन्छ।
एउटा कुरा नि अहिले जस्तो यो विद्युतको काण्ड भनौँ न जुन आइरहेको छ नि अहिले संसद व्यापक छलफल भइरहेको छ, कुलमानको विषयलाई मैले भन्न खोजेको, यसमा दुईवटा विषय चाहिँ यति प्रष्ट रूपमा बाहिर छ कि तपाईँ अब नेपाली काङ्ग्रेस जो सत्तामा पनि छ र जिम्मेवार पार्टीको नेता पनि भएको कारणले गर्दाखेरि नि यदि विद्युत प्राधिकरणले विद्युत बेचे बापत होइन सङ्गठित जति पनि अब कर्पोरेट संस्थाहरू छ जसले पैसा तिर्नुपर्छ भनेर नाम आइरहेको छ नि, 20-22 अरबकै इस्यु छ त्यहाँ, ब्याज जोड्यो भने त्यो कहाँबाट कहाँ पुग्छ। त्यो पैसा तिर्ने कुरामा जस्तो त्यहाँ चाहिँ के देखिएको छ भन्दाखेरि अहिलेको सरकारको नेतृत्व चाहिँ होइन पैसा चाहिँ तिर्नुपर्छ तर त्यो चाहिँ अलिकति फेसिलिट गरेर तिर्नुपर्छ भन्ने टाइपको जुन केपी ओली प्रधानमन्त्री आफूले पनि भन्नुभएको छ, हामीले पैसा तिर्दैन कहाँ भनेको छौँ र। तर पनि के छ भने व्यापारीहरूले चाहिँ त्यहाँ अर्को इस्यु चाहिँ के जडान गरिरहेछन् भने डेडिकेटेड लाइन भन्ने जुन कुरा आइरहेछ, जुन हामीले त्यो विद्युत युजै गरेको छैन होइन, त्यो विद्युत हामीले किन पैसा तिर्ने भन्ने कुरा पनि छ। यसलाई नेपाली काङ्ग्रेसले कसरी हेरिरहेछ यो? किनभने यो एकदमै चासोको विषय भएको हुनाले।
नेपाली काङ्ग्रेसको तर्फबाट हिजो मात्र पनि सार्वजनिक लेखा समितिमा यो विषयमा पार्टीको तर्फबाट त्यहाँ रहनुभएका सांसदले आफ्नो कुरा राख्नुभयो। त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले पनि यो विषयमा संसदमा प्रष्टसँग कुरा राख्नु भएको छ। त्यही संसदमा त्यो दिनु पर्दैन भन्ने आशयका साथ प्रधानमन्त्रीले अभिव्यक्त गर्नुभयो भन्ने कुराहरू पनि आयो। त्यसको ब्याकग्राउन्डमा त्यसपछि फेरि सार्वजनिक लेखा समितिमा बोलाएर छलफल गर्ने, त्यसपछि छुट दिन सक्ने खालको सार्वजनिक लेखा समितिको सभापतिले गरेको कुराहरू पनि यो बिचमा आइरहेछ। हिजै पनि त्यहाँ चाहिँ खास सत्तारूढ दलकै भए पनि काङ्ग्रेस र एमालेको बिचमा पनि त्यहाँ कुरो मिलेको छैन। तर कुरा के हो भने नेपाली काङ्ग्रेसको प्रष्ट धारणा के हो भने संसदमा रहेका हाम्रा सांसदहरू जो हाम्रा सिनियर लिडरहरू पनि उहाँहरूले व्यक्त गर्नुभएको कुरा र सँगसँगै पार्टीमा छलफल भएको कुराको आधारमा पनि म के भन्न सक्छु भने कुनै पनि प्रभावशाली होस् अथवा चाहिँ ठुलो घराना होस् जुनसुकै होस्, तर सरकारी बक्यौताको रूपमा रहेको विद्युत प्राधिकरण भनेको सरकारी निकाय हो, त्यसको कुनै पनि बक्यौता छ तिर्नुपर्ने छ भने त्यो एक सुका पनि पैसा छोड्नुहुन्न भन्ने नेपाली काङ्ग्रेसको तर्फबाट यो भनाइ आइसकेको छ। त्यसैले यसको सन्दर्भमा अरू थप के हो, यसमा धारणा के हो भन्ने कुराको सन्दर्भमा यसमा अतिरिक्त यसको व्याख्या गरिदिनुपर्छ भन्ने मलाई लाग्दैन।
होइन, विपक्षी दलहरूले के
त्यसैले अब यो अरूले के भन्छ भने हाम्रो आफ्नो पार्टीको धारणा त हामी स्पष्ट भनिसकेपछि अब विपक्षी दलले के भन्छ अथवा अर्कोले के भन्छ भन्ने कुरा भएन। त्यसभित्र सत्तारूढ दलकै भित्र पनि कुनै दलको अथवा कुनै दलभित्र पनि कुनै एउटा पर्टिकुलर नेताले के भन्यो भन्ने कुराको बारेमा उसैले जवाफ देला अथवा सम्बन्धित पार्टीले जवाफ देला। तर नेपाली काङ्ग्रेसको अफिसियल धारणा महामन्त्रीले संसदमा राख्नुभएको छ गगन थापाले। हिजो संसदको सार्वजनिक लेखा समितिको छलफल हुँदा पनि त्यहाँभित्र सत्तारूढ दल नै भए पनि काङ्ग्रेस र एमालेको बिचमा त्यसमा काङ्ग्रेसले तिर्नुपर्छ भन्ने लाइनबाट गफ गरी कुराकानी गरेको छ, डेडिकेटेड ट्रङ्क लाइन र उसको विषयमा, बक्यौताको विषयमा। भनेपछि यसमा हाम्रो अफिसियल धारणा त्यही नै हो।
होइन, जनताले सोधेको प्रश्न चाहिँ के हो भन्दाखेरि नि ठिक छ, त्यो उद्योगी व्यवसायीहरूले त्यो बिजुली युज गर्नुभयो होला, त्यो कुरामा ठुलो कुरा भएन कि। अब त्यसको सम्बन्धित निकाय भनेको त विद्युत प्राधिकरणै हो होइन, उसैले पैसा उठाउने हो। यहाँ खालि प्रश्न चाहिँ के हो भन्दाखेरि नि जस्तो त्यो छ भने त त्यो त एउटा जसले जस्तो तपाईँ हामी भनौँ न, तपाईँ हामीले पनि त घरमा बिजुलीको लाइन तिर्छौँ, बिल आउँछ, हामी तिरिरहेको छौँ नि, कहिले पनि विवाद हुँदैन नि त त्यहाँ त।
हो त।
तर यो विषयमा चाहिँ किन विवाद हुन्छ?
किन चाहिँ यो सरकारले यति सानो कुरालाई पनि then and there settle गर्दैन होइन भन्ने क्वेसन चाहिँ हो कि।
अनि यसमा चाहिँ जस्तो यो
किन यसमा किन यति लामो विवाद गर्नुपर्ने के छ र? तिर्नुपर्ने छ भने तुरन्त सरकारको यत्रो निकायहरू छ, तिराए भइहाल्यो होइन। यसमा किन यो विवाद गरिरह भन्ने कुरा हो कि।
होइन, सरकारले त लिन खोजेकै देखियो होइन, मतलब विद्युत प्राधिकरणले त लिन खोजेकै देखियो।
किन नउठाएको, किन नउठाएको भन्न खोजे, किन नउठाएको भने कि
त्यसमा सरकारी निकायहरूको अब पनि म धेरै बुझिरहेको छैन यसको पछाडिको ब्याकग्राउन्डमा के काम भइरहेछ। होइन भने हाम्रो घरको बिजुली तपाईँले भनिहाल्नु, हाम्रो घरको बिजुली तिरेको त होइन, तिर्न गएन भने उल्टो चाहिँ त्यसमा चाहिँ फाइन लगाएर
विवाद हुन्छ, विवाद हुन्छ र भने तपाईँ हामीले अहिले सुन्नु न, हामी टेलिफोन युज गर्छौँ होइन, यो पैसा नतिर्ने बित्तिकै तुरुन्तै यहाँ लाइन काटिन्छ, पैसा नबुझाइकन हाम्रो खुल्छ र भने त्यही हो।
काटिन्छ। बिजुलीको हकमा पनि त्यही नै हो, हामीले त फाइन पनि तिर्नुपर्छ।
अनि
तपाईँको 5% 3% छुट दिनका लागि हामी दौडिन्छन् अनि अतिरिक्त फाइन पर्छ भनेर मान्छेहरू लाइन लागेर तिरिरहेको हुन्छ।
जनताले सबैले तिर्नुपर्ने।
तर त्यही हिजोको दिनमा सर्वसाधारणको घरमा उपभोक्ताको बिजुली काटेर कम्पनीहरूलाई उद्योगहरूलाई दिएको थियो भने त्यो उद्योगहरूले आज तिर्दैन भन्न त पाइएन नि त। उसले किन तिर्दैन भनिरहेछ, त्यसको पुरै उपयोग गरेको छ कि छैन, भनेको बेला आएको थियो कि थिएन, त्यो त हेऱ्यो भने भइहाल्थ्यो नि त।
त्यो त हेरे भइहाल्यो, त्यो कुन ठुलो कुरा हो त, त्यो त ठुलो कुरा होइन नि त्यो त।
तर यसको चाहिँ यत्रो तिलको पहाड बनाउने काम चाहिँ यो उद्योगिक व्यवसायको तर्फबाट भइरहेको छ कि यो चाहिँ उसलाई भर्थेक गर्ने होइन, मैले त्यही औद्योगिक व्यवसायीबाट भइरहेको छ कि
तपाईँहरूको नेताबाट भइरहेछ अरे के सर? काङ्ग्रेसका नेता सुन्नु न, म भन्छु तपाईँलाई, काङ्ग्रेसका नेता, एमालेका नेता, प्रचण्ड त झन् उनीहरूको त फेरि अर्कै कहानी छ। अहिले सत्तामा तपाईँहरू
त्यसको पछाडि त्यसो भए त व्यवसायी र नेताहरू मिलेर अन्ड्यु एडभान्टेज लिने दिने काम भयो होला नि त।
यही कुरा केही उठिरहेछ यो
लिने दिने काममा त किन त्यस व्यवसायीहरू म बिल तिर्दैन, बिल नतिरे बापतको तपाईँहरूलाई अलि म्यानेज गर्छु भनेर भन्ने हो भने त व्यवसाय पनि चोखा छ नि त। यसको मतलब मैले त्यही भनेको व्यवसायी मानौ ल 22 अरबको नतिर्ने म 10 अरब मतलब
छैन नि, त्यही त प्रश्न त्यही हो। तपाईँहरू र व्यवसायको बिचमा अभियोग यही लागिरहेछ कि कुलमानले त यही नै अभियोग लगाइरहनु भएको छ, मलाई चाहिँ पैसा उठाउन दिएन सरकारले भन्छ त, कुलमानको कुरा यही आइरहेछ,
होइन, त्यो उठाए भइगयो नि
दिएन अरे
है, दिएन भने कसले दिएन भनेर त उहाँले जसरी अहिले 50,000 पेजको 50,
प्रधानमन्त्रीले दिनु भएन अरे कि।
त्यस कारणले पनि नेपाली काङ्ग्रेसको तर्फबाट हामी
तपाईँहरू सत्तामा भएको कारणले गर्दा तपाईँहरूको पनि दायित्व हुन्छ नि त, क्लियर हुनुपर्छ
यसमा प्रधानमन्त्रीले यदि त्यो उठाउन खोज्नु भएको छ भने, तर प्रधानमन्त्री पनि सुनिरहेको छु, जति उठाउनु पर्ने त्यति एकैपल्ट उठाउन सकिएन भने पनि एउटा टाइम दिउँ, किस्ताबन्दीबाट उठाउँ भन्ने कुरा त प्रधानमन्त्री पनि काहीँ न काहीँ सुनिरहेको छु मैले, तपाईँले पनि सुन्नुभएको होला।
किस्ताबन्दीमा।
त्यसैले यो उठाउने यो चाहिँ अब त यो
यसमा हामी यसलाई यसरी टुङ्ग्याउने विषयलाई मैले के भन्न खोजेको भने, ठिक छ, विद्युत प्रयोग गरेको छ भने चाहे त्यो सामान्य जनता हो चाहे त्यो उद्योग व्यवसाय हो, सबैले तिर्नुपर्छ होइन।
ठुला हुन्।
तर खालि विवाद भनेको चाहिँ कति युज गर्यो भन्ने व्यवसायले जुन विवाद उठाइरहेछ नि अहिले, हामीले विद्युतै युज गरेर किन तिर्ने होइन? हामीले के अरे भनौँ न 24 घन्टामा डेडिकेटेड लाइन भए पनि हामीले त के अरे 5 घन्टा चाहिँ लोड सेडिङ भएको पैसा किन, अहिले इस्यु त यही त हो नि, अरू त केही पनि छैन नि त्यहाँनिर। डेडिकेटेड लाइन भनेको 24 घन्टा उपलब्ध हुने हो, तर 5 घन्टा पनि त्यहाँ पनि लोड सेडिङ भयो अरे के, त्यसको पैसा तिर्दिनँ भन्ने इस्यु छ। मैले के भन्न खोजेको भने यदि त्यस्तो इस्यु छ भने बसेर त्यो सबै छानबिन गरेर, किनभने अब युज नगरेर त पैसा तिर्दैन नि त सर मान्छेले होइन,
युज नगरेको नतिरे भयो, तर युज गरेको त तिर्दैन भन्नु त पाइएन नि त, पाइएन।
पाइएन। त्यस कारणले गर्दा विवाद चाहिँ यहाँनिर छ कि
त्यो उहाँहरूले भनेको जस्तै फुल टाइम हामीले युज गर्न पाउँछौँ भनेर हामीले त्यो प्रयोग गऱ्यौँ, तर त्यति गर्दा पनि हामीले पेट्रोल र डिजेल चाहिँ ल्याएर खर्च गर्नु पर्यो। उहाँहरूले भने त्यही नै हो, हामीले पेट्रोलको लागि पनि पैसा तिर्नु पर्यो, अनि बाँकी तिम्रो त्यो नतिर्ने युज नगरेको बेला पनि हामीले पैसा तिर्ने हो भने हामी त दोहोरो मारा पऱ्यौँ भन्ने व्यवसायले यो तर्क गरिरहेको हो भने त यसको पनि त सुनवाई त हुनु पर्यो।
एक्ज्याक्टली हो, युज नगरेको लाइनको पनि किन पैसा तिर्ने? सर अर्को एउटा प्रश्न के उठिरहेको छ भने सार्वजनिक रूपमा उठेको कुल मान्छे यति भ्रष्ट मान्छे हो भन्ने कुरा त मिडियामा पनि विभिन्न यस्तै प्रोग्रामहरूको एकजना मान्छेले पनि त्यो कुरा उठाइरहनु भएको छ होइन। अब मैले के भन्न खोजेको भने यदि भ्रष्ट मान्छे उहाँ हो भने यत्रो हाम्रो अख्तियार निकाय छ, उजुर पनि परेको छ कि के अरे त्यहाँनिर, किन यो चाहिँ छानबिन भइरहेको छैन कि?
अनि यो अख्तियार भन्ने कुरा पनि अलिकता मलाइजामा जो जो त्यहाँ नियुक्त हुन्छन् उनीहरूको पनि त्यो देखिँदो रहेछ काम गरेको। मैले त स्वयं अलि अगाडि पनि केही समय सामाजिक सञ्जालमा पनि लेखेको थिएँ, यो खालको जुन संवैधानिक अङ्गहरू छन्, निकायहरू छन्, त्यहाँको जुन व्यक्ति चाहिँ यस्तो चाहिँ पूर्व कर्मचारीहरूको तर्फबाट अथवा यस्तो कुनै अरू ठाउँहरूबाट जुन जानी छ, यो चाहिँ तत्काल रोकिनुपर्छ पहिलो कुरा। दोस्रो, यस्ता व्यक्तिहरूको चयन चाहिँ अहिलेसम्म हाम्रो चाहिँ जे कानुनी व्यवस्था छ,
तपाईँ रोकिन्छ भन्नुहुन्छ, तपाईँको नेताले नियुक्ति गरिरहेछ
सुन्नु न, मेरो आफ्नो कुरा नि त हुन्छ नि त, पार्टीको कुरामा त हाम्रो कुरा अहिले हामीले इन्डोर्स गर्न सक् भएन होइन, हामीले मैले भन्न पाइयो।
होइन, तपाईँको कुरा सुनवाई भएन भन्नु खोजेको कि नेताले सुनवाई गरेन नि त, त्यो त भन्न पाइयो नि त। तपाईँले कति राम्रो विचार राख्नुभयो नि, तपाईँको विचारलाई अन्यथा भन्न खोजेँ होइन। म पनि के भन्छु भने जस्तो म as a journalist, as a lawyer, यदि त्यस्तो निकायहरूमा पूर्व कर्मचारीहरू जो रिटायर भएका हुन्छन् कि त्यसमा राख्ने नै होइन कि, फ्रेस मान्छेलाई लिएर जानुहोस् न तपाईँ।
हो, त्यसैले मैले त्यतिखेर पनि मैले बरु यस्तो मान्छे चाहिँ ल्याउनु पर्यो ताकि यो चाहिँ जस्तो भन्नुहोस् न, प्रधानमन्त्रीलाई अथवा चाहिँ मन्त्री परिषदको अर्को कोही सदस्यलाई अथवा उनीहरूले गरेको नीतिगत भ्रष्टाचार, नीतिगत भ्रष्टाचारको बारेमा पनि यसको व्याख्या गर्ने कुरा, यो नीतिगत भ्रष्टाचारमा भोलि उस गर्नु पऱ्यो भने, कारण के अरे कारवाही गर्नु पऱ्यो भने अहिलेको यो जसलाई तपाईँले एपोइन्ट गरिरहनु भएको छ त्यो एपोइन्ट गरेको मान्छेले तपाईँमाथि कारवाही गर्न सक्छ?
जुन कुरा तपाईँले कति राम्रो कुरा गर्नु भएको छ। आइरहेछ फेरि कसरी कारवाही गर्छ? एक्ज्याक्टली।
त्यसकारण मेरो प्रश्न, मेरो विषयमा तपाईँले भन्नुहुन्छ अथवा मैले यो कुरा पार्टीमा चाहिँ स्थापित गर्न सकेको दिन अथवा गर्न सकेको दिन, हामीहरू जस्तै साथीहरूको जोडिएर यो स्थापित गर्न सकेको दिन त यो लोकसेवा आयोग अलग कुरा होला, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकायलाई चाहिँ अहिले प्रधानमन्त्रीको जसरी चाहिँ हाम्रो एउटा पावरफुल उस छ, यो पनि त्यस्तै पावरफुल युनिटको रूपमा यसलाई मतलब हुन्छ नि, यसलाई सर्वशक्तिमान बनाएर यो जुनसुकै क्षेत्रमा होस् भ्रष्टाचार गर्नेहरूलाई चाहिँ त्यसले दण्डित गर्न सक्छ, कारवाहीको दायरामा ल्याउन सक्ने, त्यो एउटा पावरफुल बनाउनु पर्छ भने।
तपाईँहरूको आवाजलाई बुलन्द बनाउनु पऱ्यो भन्न खोजे। संवैधानिक निकाय भन्नुहोस् न। मान्छे जति पनि हाम्रो संविधानले परिकल्पना गरेको संवैधानिक निकायहरू जुन छ नि, अख्तियार दुरुपयोग अनुसन्धान लगाएको अब धेरै निकायहरू छन् हामीसँग होइन।
अरूहरूको हकमा मैले धेरै जान चाहन्न, तर यो त्यस्तो पावरफुल निकाय बन्नुपर्छ जसले मन्त्रीपरिषदले गरेको निर्णय पनि त्यो नीतिगत निर्णय, अहिले सबै जामा त मन्त्रीपरिषदमा लगेर त्यसलाई नीतिगत निर्णयमा त्यसो जामा बेर्दिन लागेको छ नि त।
एक्ज्याक्टली।
हो त, नीतिगत निर्णयका नाममा भइरहेका जुन भ्रष्टाचारहरू छन् तीदेखि तलको अहिलेको तपाईँले चाहिँ इङ्गित गरेको अहिलेको कुलमानजीदेखि लिएर अरू जहाँ जहाँ जो जो जुन हो यी कुराहरू चाहिँ काहीँ न काहीँ मोलाइजामा तलमाथि हुँदो रहेछ, गिभ एन्ड टेकमा तलमाथि हुँदो रहेछ।
कुल मान्छे सिधा सिधै नि उहाँको कुरा आएकै छैन नि, उहाँलाई किन इन्भेस्टिगेसन भइरहेको छैन के भन्न खोजेँ?
त्यसकारण यस्तो निकायको व्यक्ति चाहिँ, सर्वशक्तिमान व्यक्ति चाहिँ बरु अहिले पब्लिकबाट नै निर्वाचित गरेर ल्याउने व्यवस्था मिलाउन सकियो भने प्रत्येक पटक तपाईँको हुन्छ नि के अरे हामीले संसदीय चुनाव हुन्छ, संसदीय चुनावको बेला चाहिँ बरु जतिजना मान्छे उठ्न खोज्ने चारवटा पाँचवटा ब्यालेट के अरे मतलब एउटा ब्यालेट चाहिँ प्रत्येक बुथमा राख्दै भइगयो नि, त्यसको बारेमा त्यो प्रमुख होइन, मतलब ए अख्तियारको मात्रै त्यो चाहिँ यस्तो मान्छे आउनु पर्यो कि त्यसको बारेमा त देशभरिको डिबेट हुन्छ नि, अर्को चाहिँ प्रधानमन्त्रीको डिबेटभन्दा त्यो डिबेट पावरफुल ढङ्गले आउनु पर्यो भन्ने हो कि मेरो कुरा चाहिँ।
हुन्छ, संवैधानिक प्रमुखहरूको बारेमा अख्तियारको चेक एन्ड ब्यालेन्स गर्नको लागि
अहिले त नत्र त तपाईँ हेर्नुहोस् त, प्रधानमन्त्री जो छ उसले अख्तियार प्रमुख बनाएर हुन्छ, अनि अख्तियार प्रमुखले त्यो प्रधानमन्त्रीलाई छुन्छ अथवा त्यो प्रधानमन्त्रीको निकटको पार्टीकोलाई छुन्छ। अहिले भइरहेकै त्यही छ। अहिले जसले ल अहिले मानौ केपी ओली निकट भएको भनिएको प्रेम राईजी त्यहाँ हुनुहुन्छ, अस्तिसम्म प्रेम राईजीले कारवाही गरेको त्यो सूची हेर्नुहोस् त, अथवा प्रेम राईजीलाई मैले किन भनेको भने अख्तियारको प्रमुख भएको हिसाबले, तर उहाँहरूले दण्डित गर्न खोजेको अथवा विशेष अदालतमा मुद्दा चलाइएको केसहरू हेर्नुहोस् त, प्रो युएमएल छ कि एन्टी युएमएलहरू उस छ?
जसले नियुक्ति गर्यो प्रमुख हो, ठिक हो, ठिक हो।
त्यो प्रो युएमएल त तपाईँ त मान्छे देख्नुहुन्न, केसहरू सबै तामेलीमा हालिरहेछ, त्यो केसहरू अगाडि बढ्नुपर्ने केस थिएन।
त्यो त प्रश्न देखिन्छ, देखिन्छ, देखिन्छ। भनेपछि तपाईँले भन्न खोजेको अख्तियार जस्तो निकाय जसले देशको प्रधानमन्त्रीलाई समेत कारवाही गर्न सक्ने, अनुसन्धानको घेरामा ल्याउन सक्ने मान्छे त्यही प्रधानमन्त्रीकैले नियुक्ति गरेको कारणले गर्दाखेरि होइन, अब त्यसले गर्दा उसले एक्सन लिन सक्दैन, त्यस्तो त्यसलाई अझै इन्डिपेन्डेन्ट बनाउनुपर्छ भन्ने तपाईँको धारणा हो।
अहिले हामी संविधानको संशोधनको कुरा गरिरहेछौँ। संविधानको संशोधनको कुरामा सिरियसली नेपालको सुशासनलाई अगाडि बढाउने, भ्रष्टाचारमुक्त समाजको परिकल्पना गर्ने हो भने यो सर्वशक्तिमान हुनुपर्छ। तर त्यसको मतलब के हो भने त्यो डिक्टेटर बनेर त्यो भए जति सबलाई त्यो होइन हुनुपर्छ,
त्यो त कानुन बमोजिम हुनु पऱ्यो, सबैलाई रुल अफ ल त फेरि सबैलाई लागु हुनु परिहाल्यो नि, त्यो कुरा त विवादै भएन।
त्यो लाइनमा जान सक्यो भने मात्रै अहिले हामी एउटा सुशासनको एउटा अलिकति धुमिरो धुमिरो जे देखिरहेछ त्यसमा अलिक क्ल्यारिटी हामी पाउनु।
अब एउटा कुरा भनौँ, अहिले चासो र चर्चाको विषय भइरहेको विषय चाहिँ के पनि हो भने हाम्रो पूर्व गृहमन्त्री रवि लामिछाने जो स्वतन्त्र पार्टीको अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँलाई अब सहकारी काण्डको जब अभियोग लाग्यो नेपाली काङ्ग्रेसले त्यतिखेर पनि 2-3 महिना त संसदै अवरुद्ध गर्यो होइन, त्यसपछि यो सरकारै परिवर्तन भयो होइन। अहिले पनि त्यो सहकारीको चाहिँ छानबिन गर्ने भनेर हाम्रो के अरे एकजना एमालेको नेता हुनुहुन्छ नि सूर्य थापाको नेतृत्वमा यो छानबिन भइरहेको छ।
सूर्य थापा।
2 दिन अगाडि उहाँले चाहिँ आफ्नो बयान पनि दिएर आउनुभयो। अब के कसरी अगाडि बढ्छ यो रवि लामिछाने केसलाई तपाईँले के देख्नु भएको छ?
अब यो चाहिँ
यो एकदम पब्लिकको चासोको विषय भयो हुनाले।
अब यो तपाईँको संसदीय समितिले पनि हेरिरहेछ, अब यसको पनि लगभग निष्कर्षमा पुग्न खोजिरहेछ संसदीय समिति, किनभने अब बयान लिनुपर्ने केही व्यक्तिहरू अभियुक्तहरूको रूपमै रहेका जो पक्राउ पुर्जी जारी पनि भएका छन् उनीहरू देशमा छैनन्, उनीहरूलाई ल्याउने कुरामा अझै पनि सरकारले पनि यस
होइन, नेपाली काङ्ग्रेसको धारणा त प्रश्न के छ भने रवि लामिछाने जतिखेर गृहमन्त्री हुन्थ्यो नि त्यतिखेर त नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरेर उहाँ नैतिकताको हिसाबले उहाँमाथि अभियोग लागिसक्यो, जारी दरखास्त दर्ता भइसक्यो, उहाँ कारवाही घेरामा आउनुपर्छ, पद छोड्नुपर्छ भनेर त यो त लिएको अडान नै हो नि।
हो, त्यस कारणले पनि यो बनेको समिति पनि होइन। त्यस कारणले अहिले समितिले आफ्नो काम सकिँदै गर्दा अब यसको रिपोर्ट गृह मन्त्रालयलाई दिएला, संसद हुँदै गृह मन्त्रालयमा आइपुग्ला। त्यसैले गृह मन्त्रालय यसको त्यो रिपोर्टका आधारमा यसले कारवाही अगाडि बढ्छ, यसमा ढुक्क हुनुहोस्। एक दोस्रो, अहिले तपाईँको यसमा चाहिँ त्यो रिपोर्टमै जो आरोपित व्यक्तिहरू जसको जेलमै भएकाहरूको पनि बयान लिएको छ, तर फरारहरूको बयान लिन यसले सकेको छैन, उसले ल्याउन सकेको पनि छैन।
अनि यसमा मान्छे भेटिएको छैन।
सायद यो सरकारको त्यो रिपोर्टहरू आइसकेपछि सायद यसले बाहिर रहेका त्यस्ता अभियुक्तहरूलाई खोज्ने काम पनि गर्छ। र मैले त अलि अगाडि एउटा मिडियामा पनि भनेको थिएँ, रवि लामिछानेजीको अहिले जे जस्तो अहिले बाहिर जति कुरा गरे पनि उहाँ गृहमन्त्री हुँदै उहाँ ढिलो चाँडो पुग्ने जेल नै हो। मैले त त्यतिखेर पनि एउटा मिडियामा भनेको थिएँ, होइन त्यो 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 उहाँले त्यो स्वीकारोक्ति गर्नुभयो भने त ठिकै छ।
उहाँ आफैले पनि भन्नुभयो सुरुवात मै गर्छु जेलबाट, संसदै भन्नुभएको छ नि।
यहाँ ढिलो चाँडो पुग्ने जेल नै हो, किनभने यत्रो मान्छेको पैसा अब जुन अपचलन गरिएको छ, चाहिँ एउटा कम्पनीमा ल्याएको पैसा थाहा छैन थाहा छैन भनेर उहाँ जसरी उम्किरहन खोजिरहनु भएको छ, त्यसले त कानुनले त्यो थाहा छैन भन्ने कुराले त इग्नोरेन्सलाई त त्यो मान्नेवाला छैन। त्यसैले उहाँ चाहिँ ढिलो चाँडो यो कानुनी प्रक्रियामा जाँदै गर्दा उहाँले यो फेस गर्नै पर्छ। र जो जो यसको चाहिँ अभियुक्तहरू छन्, अभियुक्तहरूबाट त्यो चाहिँ पीडित जन नागरिकहरूको जुन रकम हिनामिना गर्छ त्यो पैसा उहाँहरूलाई भरपाई गराउनुपर्छ।
हजुर हजुर, तपाईँलाई हाम्रो एउटा इतिहास के थाहा छ भने नि, जब यस्तो यस्तो घटना राज्यमा घट्न थाल्छ नि, कहिलेकाहीँ सुनका काण्डहरू आउँछन् होइन, कहिलेकाहीँ अब पदमा बसेको मान्छेहरूले चाहिँ कहिलेकाहीँ एक्सिडेन्ट भएर मान्छे मारेको घटना पनि आउँछन् होइन, आउँछ नि त यो त। अनि त्यसमा के हुन्छ भने राज्यले चाहिँ एउटा छानबिन कमिटी गठन गरिदिन्छ कि, अनि त्यो छानबिन कमिटी जस्तो न्यायालयमा पनि हुन्छ यस्तो, जस्तो न्यायालयमा भ्रष्टाचार भयो छानबिन कमिटी गठन हुन्छ होइन, जहाँ पनि मैले भन्न खोजेको नि। अनि त्यो प्रतिवेदन पनि आउँछ, नआउने होइन, त्यहाँ भ्रष्टाचार भएको छ भने पनि आउँछ, यो मान्छेले कसुर गरेको छ भने पनि आउँछ, सबै चिज आउँछ होइन। तर ती प्रतिवेदन चाहिँ के हुन्छ भने कानुनमा कहिले पनि आउँदैन कि, त्यो गएर दराजमा थन्किन्छ। अझ त मैले सुनेको सुनकाण्डको हकमा योभन्दा अगाडि धेरै प्रतिवेदन बने, कतिपय प्रतिवेदनहरू त त्यो त कहाँ हरायो त्यो भेट्दा पनि भेटिँदैन अरे कि, त्यस्तो अवस्थामा पनि छ। अब यहाँ जनताले के चाहिँ प्रश्न गरिरहेछन् भन्दाखेरि अब रवि लामिछानेको हकमा पनि अब यो जुन अहिले कमिटी बनाएको छ यो पनि हुन्छ हुन्छ, तर कारवाही चाहिँ केही पनि हुँदैन, कुनै दराजमा थन्किन्छ सकिन्छ भन्ने पनि छ कि।
होइन, तपाईँको त्यो सुनकाण्डकै कुरा गर्दा त्यो सुनकाण्डको त्यो रिपोर्टको आधारमा पनि अलिकति केही काम कारबाहीहरू भएका हुन्, तर त्यसमा पनि के भयो, त्यसमा पनि तपाईँको पक्षधरता राखेका कारण नै यो विवादमा भएको हो।
विगतको कुराहरू तपाईँले हेर्नु हो भने त्यो त खालि जनताले देखाउनलाई मात्रै हुन्छ अरे के।
त्यसमा पक्षधरता नराखेर सुनकाण्डको चाहिँ एउटा लेभलको एक्सन भइरहेको थियो, बिचमा रवि लामिछाने गइसकेपछि अर्को खालको भयो। रवि लामिछानेजी र त्यहाँको अर्को तत्कालीन सिआइबीको प्रमुख मिलेर त झन्नै प्रहरी प्रशासनमा कुनै गर्ने प्रयास गर्नुभयो। तर त्यो सबै कुरा देखिसकेपछि अहिलेको पछिल्लो फेरि बनेको सरकारले त्यहाँ पनि थोरै बहुत एक्सन त गरेको छ। भन्ने मतलब अलिअलि काम भएको छ, तर त्यो काममा पनि मोलाइजा भयो।
त्यो दोहोरो अभियोग चाहिँ तपाईँहरूको पार्टीका नेतालाई जो अहिलेको परराष्ट्र मन्त्री हुनुहुन्छ होइन, भुटानी शरणार्थ केसमा उहाँलाई पनि त जोगाएर नि त पुलिसले। त्यो कारणले गर्दा रवि लामिछानेले त्यतिखेर त्यहाँका जो जति निकायका छानबिन कमिटीका मान्छे थिए त्यसलाई लिएर आउनुभयो कारवाही गर्नको लागि, उहाँ अब गृहमन्त्री हट्नुभयो, अहिले लेखकजी आउनुभयो, लेखकजीले फेरि तिनलाई हटाएर चाहिँ फेरि अर्को यो त दोहोरो आरोप भएको छ कि। अब वास्तविकता के हो थाहा छैन होइन, यो चाहिँ पोलिटिकल पार्टीहरूले जहिले पनि दोहोरो आरोप लगाइरहेको हुन्छ कि।
ठिक छ त, हो त्यो हो भने पनि जसले जतिखेर पावरमा आएको छ, पावरमा पुगेको छ, पावरमा पुगेको मान्छेले अर्को देखेको चाहिँ हुन्छ नि, तपाईँको भ्रष्टाचार गरिरहनु भएको छ भने त्यसलाई निर्ममतापूर्वक कारवाही गरे भइहाल्यो। त्यसमा के मलाई चाहिँ गर्नुपर्ने कुरै छैन। हामी त यसमा क्लियर छौँ। हेर्नुहोस्, तपाईँले यदि मलाई भ्रष्टाचारी देखिरहनु भएको छ,
फेरि सत्तामा टिकिँदैन नि सर।
त्यस्तो कुराको पछि किन लाग्नुहुन्छ? ए तपाईँले मलाई भ्रष्टाचार सुन्नु न,
अब रवि लामिछानेले आरोपै त्यसले भन्छ, मैले जब यो केसलाई अगाडि बढाएँ मलाई सत्ताबाट हटायो सरकारले चेन्ज भन्नुहुन्छ उहाँ।
अनि उहाँ चाहिँ को दुधले धोएको हुनुहुन्छ र? उहाँ सहकारीमा अरबौँ रुपियाँ ठगेर आउनुभएको कम्पनीको मालिक हुनुहुन्छ। 95 करोडको त तपाईँको केस छैन उहाँसँग, खुद उहाँकै उसमा चाहिँ खातामा आएको 2 करोड रुपियाँ त तपाईँले देखिरहनु भएको छ।
अहिले त तपाईँ गृहमन्त्री छ त कारवाही गरे भइहाल्यो त।
कारवाही गर्न त हामीले नै माग गरे अनुसार त संसदीय समिति बनाएको छ। त्यो संसदीय समितिले त्यो रिपोर्ट त कम्तीमा त्यसलाई त कुर्नु पऱ्यो नि त।
अच्छा, मलाई एउटा कुरा भन्नुहोस् त सर, सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु कि म त लको पनि विद्यार्थी हो होइन। जस्तो के हुन्छ भने सर, हामीसँग फौजदारी देवानी कानुनहरू छ कि, फौजदारी संहिता ऐन, देवानी कानुन संहिता ऐन भन्छ। जसैले समाजमा कसैले क्राइम गर्यो भने चाहिँ त्यो कानुनलाई चाहिँ कार्यान्वयन गर्ने छुट्टै निकायहरू छ। जस्तो पुलिस फौजदारी केसमा तपाईँले हेर्नुहुन्छ भने एफआइआर दर्ता हुन्छ, पुलिसले इन्भेस्टिगेसन गर्छ, त्यसपछि त्यो सरकारी वकिल मार्फत अदालतमा लिएर जान्छ, अनि अदालतले त्यसमा दुइटै पक्षको कुरा सुनेर अनि एउटा भर्डिक्ट दिन्छ डिस्ट्रिक्ट कोर्टले, चित्त बुझेन फेरि हाइकोर्ट जान्छ, सुप्रिम कोर्ट जान्छ, यो प्रक्रिया छ कि।
छ।
तर यहाँ यो प्रक्रियालाई बाइपास गरेर के, यो त कानुनी प्रोसेस हो नि त, यो त राज्यले बनाएको, तपाईँहरूको पार्लियामेन्टले बनाएको ल हो नि त, यो त कुनै पनि अपराध घट्यो भने यसरी चाहिँ हामी कारवाही अगाडि बढ्छौँ भन्ने छ नि त होइन। भ्रष्टाचार केस भयो भने अख्तियार दुरुपयोग अनुसन्धान छ, तर यो सहकारी ठगी पनि त फौजदारी कानुन अन्तर्गतको अपराध हो यो फेरि होइन।
हो।
ठगी त ठगीको परिभाषाभित्र पर्छ नि त, हाम्रो फौजदारी कानुन ठगी भनेको के हो भनेर लेखिएको छ, त्यही अन्तर्गतको पर्छ। तर यसलाई चाहिँ फेरि के गरिएको छ भने आफै विधायिकाले बनाएको कानुनलाई बाइपास गरेर एउटा संसदीय समितिले अभियुक्तलाई बोला, यो कहीँ हुन्छ सर? यो त हेर्दै पनि इलिगल भयो के कानुनको दृष्टिमा। के हो यसलाई प्रश्न पार्नुहोस् त।
तर संसदले संसदभित्रकै कोही जस्तो यो बाहिरतिर थियो भने एमपिज त्यसमा जोडिएको कारणले, किनभने एमपी रवि लामिछाने तत्कालीन अवस्थामा गृहमन्त्री पनि भयो। एमपी भइन्जेलसम्मको उनको विषयमा अरू अरू थियो, संसदीय छानबिन समितिको काङ्ग्रेसले नै माग गरेको थिएन। जब उनी आफै गृहमन्त्री भए, प्रहरी प्रशासन तपाईँको फौजदारी चाहिँ कानुनैको त्यो मुद्दा मामिला चलाउने नै थियो भने पनि त्यो को थियो त?
प्रोसेस हेर्नु नि, एक्ज्याक्टली प्रहरी नै हो।
प्रहरी होइन र? अनि प्रहरीले आफ्नै गृहमन्त्रीको बारेमा अघि हामी कुरा गरेनौँ, जसले नियुक्त गर्यो प्रमुख आयुक्त, उसले त अर्कोको बारेमा सरकारको वरिपरिको बारेमा चलाउन सक्दैन भने जसको निर्देशनमा चल्ने प्रहरी छ, गृह प्रशासनको अन्तर्गत चल्ने प्रहरी छ, उसले तपाईँलाई गृहमन्त्रीलाई मुद्दा चलाउला भन्ने लाग्छ तपाईँलाई? त्यस कारणले पनि नेपाली काङ्ग्रेसले मागेको के हो त भन्दाखेरि संसदीय छानबिन समिति।
डिमोलाइज हुन्छ।
त्यो छानबिन समिति माग गरिन्छ, छानबिन समिति बनिन्छ। अब काङ्ग्रेस अब यतिखेर मान्नुहोस् तपाईँ, हामीले छानबिन समिति माग गऱ्यौँ, छानबिन समितिले काम गरिरहेको छ, तर हामी यतिखेर तत्काल के अरे सरकारमा आयौँ भन्ने बित्तिकै त्यसलाई बाइपास गरेर हामी अब हाम्रो हातमा डन्डी छ, उस छ, कानुन छ, प्रहरी छ, अब ल्याएर डाङडुङ थुनिदिउँ भन्ने भन्दाखेरि त्यो पनि राम्रो देखिएन नि त, धैर्यता नभएको जस्तो देखियो नि त। त्यसैले नेपाली काङ्ग्रेसको तर्फबाट अस्ति महामन्त्रीले पनि फेरि राखिसक्नु भएको छ। स्वयं तपाईँको जस्तै कानुनको ब्याकग्राउन्डकै मान्छे हुनुहुन्छ गृहमन्त्री पनि, उहाँले पनि यो कुरालाई गम्भीरतापूर्वक लिनुभएको छ र उहाँले हामीसँगको कुरामा भन्नु पनि भएको छ कि अहिले यतापट्टिबाट आफ्नो ड्यु प्रोसेस हामी पनि गर्न सक्छौँ, तर कम्तीमा हाम्रै माग भएअनुसार संसदीय छानबिन समिति बनेको छ, त्यसको रिपोर्ट लगभग फाइनल चरणमा छ, अध्ययन फाइनल चरणमा पुगेको छ, त्यसकारण उसको रिपोर्ट हामी कुरिरहेछौँ। त्यो रिपोर्ट भएपछि हामी आफ्नो काम गरिहाल्छौँ। ड्यु प्रोसेस गृह मन्त्रालय अन्तर्गत निकायहरूले गर्ने प्रोसेस त फलो गरिहाल्छौँ भनेर उहाँले भनिरहनु भएको छ।
ड्यु प्रोसेस हामी फलो गर्छौँ।
भनेपछि त यसमा अब धेरै हामीले अनविश्वास गर्ने अवस्था छैन।
तपाईँ कार्यक्रममा आइदिनु भयो, हाम्रो समय पनि सकिसक्यो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
Thank you so much तपाईँको अमूल्य विचार।
हस्।
The Alpha Talk with Rajesh Kafle.